एक वर्षसम्म अरूको ब्यानरबाट चलचित्र नखेल्ने शर्तमा नायिका साम्राज्ञीले नायक आर्यनको चलचित्रमा साइन गरेको समाचार प्राप्त भएको छ। अहिले नेपाली चलचित्रको बजारमा चलेका नायकहरूले चर्को पारिश्रमिक लिएर चलचित्रमा अभिनय गरिरहेको चर्चा चलिरहेको समयमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि यस चलचित्रमा चर्को पारिश्रमिक लिएको बुझिएको छ। समाचार स्रोतका अनुसार चक्लेटी नायक आर्यन सिग्देलले बनाउन लागेको चलचित्र कायरामा नायिका साम्राज्ञीले अभिनय गरे बापत 10 लाख पारिश्रमिक लिएको बुझिएको छ, जुन पारिश्रमिक नेपाली चलचित्रको नायिकाहरूले लिएको पारिश्रमिक भन्दा उच्च रहेको बुझिएको छ। चलचित्र तिमीसँगको प्रदर्शनको पर्खाइमा रहेकी नायिका साम्राज्ञीले आर्यनको चलचित्र कायराको छायाङ्कनपछि नृत्य निर्देशक रेनेसा राईको निर्देशनमा निर्माण भइराखेको चलचित्र इन्टु मिन्टु लन्डनमाको बाँकी छायाङ्कन सक्ने पनि समाचार स्रोतले बताएको छ। चलचित्र निर्माण पक्षले केही समय अघि मात्र चलचित्रमा समावेश गीत चिपक चिपक बोल रहेको गीत सार्वजनिक गरेको चलचित्र राजा रानीलाई अब मैथिली भाषामा पनि हेर्न पाइने भएको छ। नायिका केके अधिकारी र नायक नाजिर हुसेन अभिनीत उक्त चलचित्र राजा रानीलाई मैथिली भाषामा पनि देशभर प्रदर्शन गर्न लागि चलचित्रका निर्माता रमेश एमके पौडेलले बताएका छन्। निर्माता रमेश एमके पौडेलका अनुसार राजा रानी आगामी पुस 21 गते नेपाली भाषा र मैथिली भाषामा देशव्यापी प्रदर्शन हुन लागेको बताएका छन्। स्रोतका अनुसार मैथिली भाषामा प्रदर्शन गर्नको लागि निर्माण कम्पनी आर्यन फिल्म्स र वितरक कम्पनी भोरबीच सम्झौता पत्रमा हस्ताक्षर भइसकेको पनि बताइएको छ। भोरले मैथिली सहित भारतको प्रदर्शन अधिकार समेत लिने गरी 20 लाख रुपैयाँमा भोर प्रमुख कार्यकारी अधिकृत राजकुमार महतो र निर्माता पौडेलबीच सहमति भएको पनि जनाएको छ। निर्देशक एम थापाको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा केकी र नाजिरको अलावा लक्ष्मी बर्देवा, सङ्गीता नापित, अरुण रेग्मी, दीपक छेत्री, विनोद निरौला, अनुज पाण्डे, अशोक आचार्य र अनुज थापाको समेत अभिनय रहेको छ भने ताराप्रकाश लिम्बू र दीपक शर्माको सङ्गीत, पुरुषोत्तम प्रधानको छायाङ्कन, कविराज गतराजको नृत्य निर्देशन रहेको छ। नायक आर्यन अधिकारी र नायिका सृष्टि श्रेष्ठलाई चलचित्र बाँध मायालेमा देख्न पाइने भएको छ। यसअघि चलचित्रको नाम सँगसँगै कसो कसो माया बस्यो नाम राखिएकोमा अब भने चलचित्रको नाम बाँध मायाले नै रहने चलचित्रका निर्देशक सबीर श्रेष्ठले बताएका छन्। निर्माण पक्षले समाचार स्रोतलाई बताए अनुसार चलचित्रको छायाङ्कन यसै सातादेखि नवलपरासीबाट सुरु हुने जानकारी दिएको छ। लेखन निर्देशन स्वयं श्रेष्ठकै रहेको बाँध मायाले निर्देशक श्रेष्ठको ड्रिम प्रोजेक्ट भएको बताइएको छ। निर्देशक श्रेष्ठको भनाइ अनुसार उक्त चलचित्र लामो समयको तयारीपछि फ्लोरमा जान लागेको र दर्शकले चाहे जस्तो पूर्ण रूपमा लभ स्टोरीमा आधारित रहेर निर्माण गरिन लागेको बुझिएको छ। चलचित्रलाई निर्देशक श्रेष्ठको काइट्स इन्टरटेनमेन्ट प्रणालीको प्रस्तुतिमा निर्माता रामहरि धिताल र बीबीसीका श्रेष्ठको लगानीमा निर्माण गरिन लागेको छ भने सहनिर्मातामा महेन्द्र अधिकारी र केदार प्रसाद धिताल रहेका छन्। बाबु श्रेष्ठको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत, रामजी लामिछाने र कविराज गतराजको नृत्य निर्देशन रहेको छ भने आर्यन र सृष्टिसँगै राजाराम पौडेल, विशाल चामलिङ, किशोर खड्का लगायत कलाकारहरूको अभिनय रहने बताइएको छ। नायिका शुश्मा कार्कीलाई नेपाली चलचित्र प्रेमी दर्शकहरूले नायिकाको रूपमा भन्दा पनि आइटम गर्लको रूपमा बढी चिनिँदै आएका छन्। उनी नायिका शुश्मा कार्कीको एक बिकिनी अवतारको तस्बिर सार्वजनिक भएको छ। चलचित्र क्षेत्रमा अभिनय कलाले भन्दा पनि यस्तै बोल्ड शैलीले बढी चर्चामा आउने गरेकी तर दर्शकहरूले नायिकाको रूपमा भन्दा पनि आइटम गर्लको रूपमा बढी रुचाइएकी सुषमाको सार्वजनिक भएको तस्बिरमा स्विमिङ पुलमा रातो बिकिनीमा बोल्ड र बिन्दास अवतारमा देखिएकी छिन्।